के तपाईहरूले कहिले सोच्नु भएको छ किन केही मानिसहरू मात्रै सफल हुन्छन् र केही असफल? के सफलता भाग्यमा निर्भर गर्दछ वा यो तपाईकै हातमा छ? हेर्नुस्, जीवनमा असफलता त निश्चित नै छ। कुनै दिन तपाईले सोच्नुभएका सपना टुक्रिन सक्छन् त कुनै दिन तपाईले गरेको मेहनतको कुनै मूल्य नै नहुन सक्छ। तर याद राख्नुहोस्, असफलता अन्तिम गन्तव्य होइन। यो त केवल एक स्टप हो तपाईको सफलताको यात्रामा। संसारका जति पनि सफल व्यक्तिहरू छन् उनीहरू पनि असफलतालाई पार गरेर नै आएका हुन्। तपाई स्टिभ जब्सलाई हेर्न सक्नुहुन्छ। उनलाई आफ्नै कम्पनी एप्पलबाट निकालिएको थियो। त्यस्तै अर्का सफल व्यक्ति एलन मस्कलाई स्पेसएक्सले लगभग बर्बाद गरिसकेको थियो भने अर्का महान व्यक्ति ज्याक मालाई करिब 30 भन्दा बढी जागिरबाट रिजेक्ट गरिएको थियो। तर उनीहरूले हार मानेनन्। तिनीहरू पुनः उठे, पुनः प्रयास गरे, किनभने तिनीहरू सबैलाई थाहा थियो असफलता भनेको अन्त्य होइन, यो त अर्को सुरुवात मात्र हो। यदि तपाईँ अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ भने हार नमान्नुहोस्। तपाईँले अहिले गरेको हरेक प्रयासले तपाईँलाई सफलताको नजिक पुर्याइरहेको छ। आफ्नो लक्ष्यप्रति अडिग रहनुहोस्, बारम्बार प्रयास गर्नुहोस्, किनकि सफलता उनीहरूकै हातमा पर्छ जसले कहिले हार मान्दैनन् र मेहनत गर्न छोड्दैनन्। आजबाट तपाईँले यो सङ्कल्प गर्नुहोस् कि म हार मान्दिनँ, म लक्ष्यमा अडिग रहन्छु, म पुनः उठ्छु, म फेरि गर्छु, म कहिले पछि हट्दिनँ, किनकि म असफल भएको छैन। म पुनः उठ्छु, म फेरि गर्छु, म पुनः उठ्छु, म फेरि गर्छु, किनकि मेरो यात्रा बाँकी नै छ। म असफल भएको छैन, म हारेको छैन, मेरो यात्रा जारी नै छ, मेरो यात्रा जारी नै छ।